नमस्कार, यो चेतनाको यात्रा पोडकास्टमा तपाईँलाई स्वागत छ। आज हामी एउटा यस्तो कथाको रहस्य खोल्न जाँदैछौँ जुन तपाईँले सायदै धेरै पटक सुन्नुभएको होला, तर त्यसको गहिराईमा कहिल्यै पुग्नुभएको छैन। यो कुनै सामान्य कथा होइन, न त यो केवल व्रत वा चाडबाडसँग जोडिएको धार्मिक गाथा मात्रै हो। आज हामी कुरा गर्दैछौँ श्री स्वस्थानीको कथाको। के तपाईँले कहिले सोच्नु भएको छ, श्री स्वस्थानी कथा किन यति महत्त्वपूर्ण छ? यसमा लुकेका गुण, दर्शन के के हुन् जुन आज पनि हाम्रो जीवनमा उत्तिकै प्रासङ्गिक छन्? यदि छैनन् भने आउनुहोस्, आज हामी त्यसको खोजीमा निस्किने प्रयास गर्नेछौँ। श्री स्वस्थानी कथा खासमा मानव चेतना र अहङ्कारको अन्त्यको युद्धको गाथा हो। यो संयम र विकार बीचको द्वन्द्व हो, अन्धकार र ज्ञानको सङ्घर्ष हो। यो कथा देवी देवताका चमत्कारमा मात्र सीमित छैन, बरु यसले हाम्रो आफ्नो भित्री संसार, हाम्रा सङ्घर्ष र हाम्रा सम्भावनाहरूलाई प्रतिबिम्ब गर्दछ। आज हामी कथाको बाहिरी आवरणलाई चिर्दै त्यसको मूल आत्मा र गहिरो दार्शनिक अर्थमा प्रवेश गर्ने प्रयास गर्नेछौँ। तयार रहनुहोस् एउटा यस्तो यात्राका लागि जहाँ तपाईँले आफूलाई, आफ्नो मनलाई र आफ्नो चेतनालाई नयाँ दृष्टिले हेर्न सक्नुहुनेछ। के तपाईँलाई थाहा छ, श्री स्वस्थानी कथा केवल काल्पनिक मात्र सृजना गरिएको कथा होइन। यो हाम्रो भूगोल, हाम्रो धरती र विशेष गरी हिमालय क्षेत्रसँग जोडिएको एकदम गहिरो कथा हो। यसका मुख्य स्थानहरूलाई पहिला विचार गर्ने प्रयास गरौँ। पहिलो स्थान हिमालय। हिमालय केवल हिउँले ढाकिएको पहाडको श्रृङ्खला मात्र होइन। हिन्दू दर्शनमा यो तपस्या, मौनता र उच्च चेतनाको प्रतीक हो हिमालय। पार्वतीले आफ्नो कठोर तपस्या हिमालय नै किन गरिन्? किनकि हिमालय मानव चेतनाको उच्चतम अवस्था हो, जहाँ सांसारिक अहङ्कार पग्लिन्छ, मनको कोलाहल शान्त हुन्छ र आध्यात्मिक जागरण सम्भव हुन्छ। यो भौतिक उचाइले आत्मिक उचाइलाई सङ्केत गर्दछ। दोस्रो नेपाली स्थानको कुरा छ साली नदी। आज पनि माघ महिनाभरि हजारौँ नेपाली महिलाहरूले साली नदीमा स्नान गर्दछन्, विशेष स्नान गर्दछन्। यो केवल एउटा परम्परा मात्र हुँदै होइन, यो एउटा जीवन स्मृति हो, जहाँ कथाले जीवन छुन्छ, जहाँ आस्था र विश्वासले मूर्त रूप लिन्छ। साली नदीले शुद्धता, पवित्रता, चेतनाको निरन्तर प्रवाहलाई प्रतिनिधित्व गर्दछ। यो स्थान केवल शरीरको शुद्धिकरण मात्र नभएर मन र आत्माको शुद्धिकरणको पनि एउटा विशेष प्रतीक हो। त्यस्तै गरेर कैलाश पर्वत, तेस्रो हो कैलाश पर्वत। भगवान शिवको वासस्थानको रूपमा हामी कैलाश पर्वतलाई चित्रण गरेको पाउँछौँ। यो कुनै भौतिक दरबार वा महल वा विशेष पर्वत मात्र हुँदै होइन, यो अचल चेतना हो। यो परम शान्ति र स्थिरको केन्द्र हो, जहाँ मनको सबै चञ्चलताहरू शान्त हुन्छन् र आत्माले आफ्नो वास्तविक स्वरूपलाई निकै नजिकबाट चिन्न सक्दछ। यस्तो पर्वतमा यी भौगोलिक स्थानहरूले हामीलाई के सन्देश दिन्छन्? वास्तवमै कथाको यो भूगोल मानव शरीर र मनसँग गहिरो रूपमा जोडिएको हुन्छ। हिमालय हाम्रो शिर हो, जहाँ बुद्ध र चेतनाका वासहरू हुन्छन्। नदी चेतना प्रवाह हो, नदी चेतनाको विशेष प्रवाह हो, जसले हामीलाई अगाडि बढ्न र शुद्ध हुन अत्यन्तै प्रेरित गर्दछ। अनि कैलाश हाम्रो आत्मज्ञानको मूल गन्तव्य हो, जहाँ हामी आफूलाई पूर्ण रूपमा चिन्ने र परम आनन्दको अनुभूति गर्न पाउँछौँ। त्यस्तै गरेर स्वस्थानी कथामा देवता र दानवहरूको धेरै द्वन्द्वहरू देखिन्छ, विशेष द्वन्द्वहरू देखिन्छ। म एकैछिन यता कथातिर धेरै अल्मलिन चाहन्न, किनभने हामीले हरेक वर्ष माघमा यही कथाहरू पुनरावृत्ति रूपमा पढिरहेका हुन्छौँ। तर मेन कुरा के छ भने श्री स्वस्थानी कथामा देव र दानवहरूको धेरै द्वन्द्व भइरहेको छ। तर के तपाईँले कहिले सोच्नु भएको छ अथवा के हामीले कहिले सोचेका छौँ, यी देव र दानवहरू वास्तवमै को हो, के हो, किन द्वन्द्व गरिराखेका छन्? के तिनीहरू हामीलाई बाहिरैबाट छुट्टै अस्तित्वमा छन् वा यो द्वन्द्व हाम्रो आफ्नै भित्री संसारको मूल प्रतिबिम्ब हो? हिन्दू दर्शनले स्पष्ट भन्छ, देवहरू हाम्रा सद्गुणहरू हुन्। यो व्याख्या गरिराख्दाखेरि हजुरहरूलाई लाग्न सक्छ यो अलि लजिकल होइन, पर्सनल व्याख्या हुन सक्छ। तर हामीले एउटा कुरा के विश्वास गर्न सक्नुपर्छ भने हिन्दू दर्शनले नै स्पष्ट के भनिसकेको छ भने देवहरू हाम्रा सद्गुणहरू हुन्, हाम्रा असल प्रवृत्तिहरू हुन्। दानवहरू हाम्रा विकार हुन्, हाम्रा नकारात्मक र ध्वंसात्मक प्रवृत्तिहरू हुन्, जस्तै क्रोध, लोभ, मोह र अहङ्कार, जुन हामी दिनहुँ ती विकारहरूसँग हामी लडिरहेका छौँ। कतिपय बेलामा हामी परास्त गरेका छौँ, हामी दुःख पाउँछौँ, हामी ढल्छौँ, अनि कतिपय बेलामा हामीले तिनलाई जित्ने प्रयास गऱ्यौँ भने हामी अगाडि बढ्ने मार्ग प्रशस्त बनाउन सक्छौँ। त्यसैले देव र दानव युद्ध बाहिर कतै भएकै होइन। यो युद्ध हाम्रो भित्र थियो, छ र हुनेछ। जब हाम्रो मनमा क्रोधको ज्वाला बल्छ, लोभीले हामीलाई गाँच्छ अथवा लोभले हामीलाई गाँच्छ वा अहङ्कारले हामीलाई अन्धो बनाउँछ, त्यो क्षणमा दानव सक्रिय हुन्छ। तर जब हामी संयमित हुन्छौँ या संयम अपनाउँछौँ, करुणाले भरिन्छ, धैर्य धारणा गर्न सक्ने शक्तिको विकास हुन्छ वा विवेकको प्रयोग हुन्छ, त्यो क्षणमा हाम्रो भित्रको देवतत्व जागरण हुन्छ। श्री स्वस्थानी व्रत कथाले हामीलाई बाहिरी शत्रुसँग लड्ने होइन, बरु हाम्रा भित्री दानवहरूलाई चिन्ने र तिनीहरूलाई जितेर आफ्नो भित्रको देवतत्वलाई जगाउन अत्यन्तै ठुलो भूमिका खेल्दछ। यो आत्मनियन्त्रण र आत्मसुधारको अमूल्य पाठ हो। त्यस्तै गरेर श्री स्वस्थानी कथाको केन्द्रबिन्दुमा पार्वती र शिवको मिलन छ। हामी यसलाई सामान्य प्रेम कथामा हेर्ने गर्दछौँ, तर यो त्योभन्दा अत्यन्तै गहिरो र दार्शनिक छ। शिव परम चेतना हुन् अथवा चेतनाको परम तत्त्व हो, अचल, अपरिवर्तनीय र निष्क्रिय। पार्वती ऊर्जा हुन्, शक्ति, क्रियाशील वा रूप धारण गर्ने। कल्पना गर्नुहोस्, चेतना बिना ऊर्जा कति अन्धो वा दिशाहीन हुन्छ, अनि ऊर्जा बिना चेतना कति निष्क्रिय र निष्भावी हुन्छ। हामीलाई चेतना र ऊर्जाको समष्टिगत ब्यालेन्स चाहिन्छ जीवनयापन गर्ने क्रममा। चेतना र ऊर्जा, कन्सियसनेस एन्ड एनर्जी। पार्वतीको शिवलाई पाउनका लागि गरेको कठोर तपस्या केवल एक प्रेमीले आफ्नो प्रियतमलाई पाउन गरिएको प्रयास मात्र भनेर हेर्नु हुँदै हुँदैन। यो त ऊर्जाले चेतनासँग एकाकार भई आफूलाई पूर्ण बनाउने एउटा समष्ट यात्रा हो। जब पार्वती आत्मसंयम, धैर्य र विवेकको माध्यमबाट पूर्णता प्राप्त गर्दछन्, तब मात्र शिव प्रकट हुन्छन्। यसको सन्देश स्पष्ट छ। बाहिर केही पाउनुभन्दा पहिला हामीले आफूभित्र पूर्ण हुनुपर्दछ। हाम्रो आफ्नै भित्री शक्ति र चेतनाको सन्तुलन बिना कुनै पनि सम्बन्ध वा उपलब्धिहरू पूर्ण हुनै सक्दैन। यस्तै गरेर कथामा चन्द्रावतीको प्रसङ्ग पनि विशेष गरेर अन्तिमतिर आउने गर्दछ। यो अत्यन्तै सुन्दरी र बुद्धिमती हुन्छन् चन्द्रावती, तर उनको एउटा ठुलो समस्या हुन्छ, उनको भित्रको प्रगाढ अहङ्कार। उनलाई लाग्थ्यो म नै सबभन्दा श्रेष्ठ छु। यही अहङ्कारले उनको दृष्टि बन्द गरिदियो। उनले सत्यलाई देख्नै सकेनन्। उनले आफ्नो वास्तविकतालाई भुल्दै गइन्। जब उनको अहङ्कार भत्किन्छ अथवा जब उनको अहङ्कार भत्कियो, जब उनले आफ्नो वा आफूलाई चिन्ने अवसरहरू पाइन्, तब मात्र उनको उद्धार सम्भव बन्यो। यो कथाले हामीलाई एउटा महत्त्वपूर्ण दार्शनिक पाठ सिकाउँछ। अहङ्कार ज्ञानको सबभन्दा ठुलो शत्रु हो। जबसम्म हामीले अहङ्कारमा लिप्त हुन्छौँ तबसम्म हामीले सत्य देख्न सक्दै सक्दैनौँ। हामीले आफूलाई वा अरूलाई वास्तविक रूपमा बुझ्नै सक्दैनौँ। अहङ्कारले हाम्रो प्रगतिको बाटो छेक्छ र हामीलाई पतनतिर धकेलेका प्रशस्त उदाहरणहरू हामीले यत्र तत्र जताततै पाउँछौँ। अब यसको अर्को उदाहरण हामी नबनौँ। के श्री स्वस्थानी कथा ऐतिहासिक रूपमा सत्य कथा हो? यो प्रश्न एकदम चुटिलो प्रश्नको रूपमा धेरै महानुभावहरूले उठाइराख्नुको भेटाइन्छ। यो कुन मिति र घटनाहरूको सूची भएको इतिहासको किताबमा वर्णन गरिएको छ वा यो कुनै मिति वा घटनाहरूको सूची भएको इतिहासको किताब हो अथवा यो कुनै इतिहास हो अथवा यो कुनै पुराण हो? मलाई लाग्छ अथवा यहाँहरूलाई पनि लाग्न सक्छ यो एउटा कथा हो, मात्र कथा। तर श्री स्वस्थानी कथा कुनै ऐतिहासिक दस्तावेज भने हुँदै होइन र हुनै सक्दैन। एउटा दार्शनिक कथा अथवा दार्शनिक सत्य चाहिँ हो, यति चाहिँ भन्न सकिन्छ। जसरी रामायणले आदर्श जीवन, कर्तव्य र मर्यादाको पाठ सिकाउँछ, जसरी महाभारतले धर्म र नैतिकता, जटिल द्वन्द्वहरूलाई उजागर गर्छ, त्यसरी नै स्वस्थानी कथाले आत्मशुद्ध चेतनाको विकास र भित्री रूपान्तरणको यात्रालाई चित्रण गर्दछ। यो कथा शाब्दिक भन्दा पनि प्रतीकात्मक रूपमा सत्य छ, जहाँ धेरै बिम्ब र प्रतीकहरूको प्रयोग गरिएको छ। यसका पात्रहरू, घटनाहरू र ठाउँहरू सबैले गहिरो अर्थ र जीवन उपयोगी दर्शनहरू बोकेका छन्, जसलाई हामीले आफ्नै जीवनमा लागू गर्न सक्छौँ। अन्त्यमा स्वस्थानी कथाले हामीलाई के सन्देश दिन्छ, यसले हामीलाई सिकाउन चाहिँ के खोजेको छ त? हो, हाम्रा समस्याहरू बाहिरी होइनन्, प्राय सबै समस्याहरू भित्र हुन्छ भनेर हामीलाई सिकाउँछ। सानो परिवर्तन र विकासका लागि तपस्या, धैर्य र आत्म अनुशासन अत्यन्तै अपरिहार्य हुन्छ भन्ने कुरा सिकाउँछ। अहङ्कार पतनको मूल कारण हो र यसलाई त्यागेर मात्र हामी अगाडि बढ्न सक्छौँ। त्यसपछि नारी शक्ति वा जसलाई हामी ऊर्जा भन्छौँ, ऊर्जा बिना जीवन अधुरो नै हुन्छ र यसको सम्मान गर्नै पर्छ। यसको सम्मान नगर्दाको फल एकदम छिटो प्राप्त हुन्छ, जो म यहाँ वर्णन गर्न चाहन्न। र धर्म भनेको कर्म र चेतनाको सही सन्तुलन हो। धर्म भनेको कर्म र चेतनाको ब्यालेन्स हो। यो कुनै बाहिरी अनुष्ठान हुँदै होइन।
यस्तै गरेर स्वस्थानी कथा हामीलाई माफ गर्नुहोस्, स्वस्थानी कथा हामीलाई चमत्कार देखाउन मात्र आएको कथा मात्र हुँदैन, होइन। यो त हामीलाई आफैलाई हेर्न सिकाउन आएको एउटा बिम्ब र प्रतीक हो। यदि हामी आफ्नो भित्रको देव दानव युद्धलाई चिन्न सक्छौँ भने, आफ्ना कमी कमजोरीहरूलाई स्वीकार्न सक्छौँ भने, सद्गुणहरूको विकास गर्न सक्छौँ भने, त्यसै दिन स्वस्थानी कथाको साँचो अर्थमा हाम्रो जीवनमा जीवित हुन्छ। आजको चेतनाको यात्रा पोडकास्टमा यति नै। अर्को अङ्कमा यस्तै गहन विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि आफ्नो भित्री यात्रा जारी राख्नुहोस्। धन्यवाद। ओम नमः शिवाय। हजुरको भलो होस्। धन्यवाद।